नाइट लाइफ पनि राम्रो छ।
त्यो चाहिँ थाहा भएन। त्यतिखेर म पोखरामा हुँदा साथी भनेको चाहिँ खुसीमा मात्रै नभएर दुःखमा पनि साथ दिने चाहिँ साथी हो भन्छु।
होइन, जब तपाईँले त्यो टाइटल होल्ड गर्नुभयो नि, तब चाहिँ तपाईँलाई कस्तो फिल भइरहेको थियो?
एकदम ब्युटी भन्ने बित्तिकै अब नर्मली के हुन्छ भने फेयर स्किन यहाँ त्यहाँ भनेपछि मलाई चाहिँ के लाग्छ भने ब्ल्याक स्किन्स, अब स्किन्सको उ चाहिँ गरेँ होइन।
सोसाइटीले चाहिँ हाम्रो ब्युटीको मतलब नै चेन्ज गरिदिइसक्यो कि ओभरअल सबले हेर्छ, रूप हेर्छ, ओ, she so beautiful हुन्छ। अनि अब भित्रबाट त के हुन्छ हामीलाई थाहा छैन।
अब त्यसमा सानैबाट के सिकाउनु पर्यो छोराछोरीलाई भने छोरोहरूलाई छोटो कपडा लगायो भन्दैमा त्यो नराम्रो हुँदैन, त्यसको नियत खराब भएको हुँदैन। अब कोही कोही मान्छे सबै शरीरै छोपे पनि नराम्रो हुन्छन् नि, होइन? नराम्रो नै गर्ने हो भने त नराम्रो हुँदैन भनेर सानैदेखि रिल्सहरूमा नि आइरहेको हुन्छ नि त, बच्चाहरूलाई सिकाइरहेको हुन्छ, हो त्यसरी सिकाउन पर्यो भने। हामीले खासमा ओभर थिङ्क भनेको हाम्रो खाली दिमाग शैतानका बास भन्ने हुन्छ, होइन? अब हामी ओभर थिङ्क, मलाई केही कुराले नराम्रो लाग्यो भने म चुप्प लागेर बस्यो भने त्यो कुराले मलाई झन् घेर्दै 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 आउँछ, होइन?
The Eye Show, supported by IT partner, Life Tech, choose life, change life. Driving partner, Ability Driving Center. Dressing partner, Lily Billy.
Hello everyone, welcome to The Eye Show, powered by Cosmic Media. Today we have a very special and beautiful guest, Miss Prasuna Century. In this episode, we will know about her life experiences, journey, challenges, and some insight of pageantry in her life. Welcome, ma'am.
Hello, namaste.
Namaste, how are you?
I'm good. How are you?
I'm also good. And if you have to describe about yourself, how would you describe?
Okay, I would like to describe myself as a girl who have kind and kind heart, like I think emotionally.
हजुरको चाहिँ घर कता?
म चाहिँ राईगाउँबाट हो। हजुर। चाहिँ हेटौँडाबाट भित्र छ।
हजुर, हजुरको स्कुलिङ चाहिँ कता भएको?
यो चाहिँ एकदम म चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सिटीमा पढेको छु, होइन। खासमा मेरो स्टार्टिङ चाहिँ मेरो घरबाटै भयो।
हजुर।
त्यसपछि म पोखरा गएँ, अनि काठमाडौँ आएँ, सिन्धुली गएँ।
हजुर।
एकदम।
भनेपछि धेरै चेन्ज ठाउँमा चाहिँ हजुरको पढाइ भयो, कुन ठाउँमा चाहिँ तपाईँलाई चाहिँ सबभन्दा कम्फर्टेबल लाग्यो त पढ्नलाई, त्यहाँको टिचर, फ्रेन्ड्स सबै लिएर?
हजुर, हजुर। कम्फर्टमा चाहिँ मलाई अब सबै मान्छेहरूको, सबै ठाउँको मान्छेको नेचर चाहिँ डिफ्रेन्ट हुन्छ, तर मलाई सबैभन्दा मन परेको चाहिँ पोखराको थियो।
पोखरा भाइब्स।
हजुर, हजुर, एकदमै धेरै मनपर्ने।
त्यहाँको नाइट लाइफ पनि राम्रो छ।
त्यो चाहिँ थाहा भएन। त्यतिखेर म पोखरामा हुँदा चाहिँ 6-7तिर मात्रै थिएँ, त्यो सानो सानो थियो, त्यस्तो बाहिर जाने चाहिँ भएन। त्यहाँको मान्छेको अब थिङ्किङ ऊहरू हुन्छ नि त, त्यो चाहिँ एकदमै राम्रो थियो क्या।
फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा चाहिँ हामी चारजना छौँ, म, बाबा, मम्मी अनि भाइ।
फ्यामिली चाहिँ कतिको सपोर्टिभ हुनुहुन्छ तपाईँको?
फ्यामिली चाहिँ अब एकदम धेरै सपोर्टिभ नै भनौँ। मतलब अब मैले केही गर्न खोज्छु, केही गर्न चाहेँ भने चाहिँ ओके।
अनि हजुर मिस ब्युटिफुल 2025 जित्नुभयो, होइन?
हजुर, हजुर।
अनि त्यो टाइममा चाहिँ हजुरलाई चाहिँ कसरी लाग्यो कि म चाहिँ यो पेजेन्टमा चाहिँ जान्छु, म भाग लिन्छु भनेर चाहिँ कुन थट प्रोसेस आउँदा चाहिँ हजुरले सोच्नुभयो र हजुरको फ्यामिलीले चाहिँ कस्तो सपोर्ट गर्नुभयो कि पहिलामा त, पहिला सुरु सुरुमा त कसैको फ्यामिली मान्नुहुन्न नि त यो फिल्डमा जाँदाखेरि, हजुर चाहिँ कसरी कन्भिन्स गर्नु पर्यो कि कन्भिन्स गर्नु परेन कि?
ओके, यसमा चाहिँ के थियो भने मलाई चाहिँ सानैबाट, मतलब सानैबाट चाहिँ के थियो भने हिरोइन बन्छु भन्ने हुन्थ्यो, होइन? बच्चा बच्चा हिरोइन बन्छु भन्ने हुन्थ्यो। अनि मेरो बाबाले पनि त्यसमा चाहिँ बाबाले पनि भनिसक्नुहुन्थ्यो कि अब छोरीलाई हिरोइन बनाउने भन्ने हुन्थ्यो। अनि त्यही त्यहीमा म चाहिँ पहिल्यैबाट यो मोडलिङ भन्दा नि यो पेजेन्टहरू हुन्छ नि त, एसईई सुपर मोडलहरू भन्ने हुन्छ नि त, अनि त्यसमा चाहिँ जान्छु नै भन्ने थियो। अनि जान्छु भन्ने थियो। त्यसपछि ठ्याक्क मेरो ब्याचको एसईईमा कोरोना भयो। अनि कोरोना भएपछि त्यो जान पाएन। मैले त्यसमा रिसर्चहरू नि गरिरहेको थिएँ। अनि त्यसमा जान नपाएपछि यसमा चाहिँ खास हाम्रो, म चाहिँ एयर होस्टेसको ट्रेनिङ गरिरहेको थिएँ। अनि जुम्बा क्लास भएको थियो। अनि त्यसमा चाहिँ टेकराज सर आउनुभयो। अनि उहाँले चाहिँ एक्सप्लेन गर्नुभयो, यस्तो यस्तो छ, यस्तो यस्तो आउँदैछ, कोही इन्ट्रेस्टेड हुनुहुन्छ भनेर सोध्नुभयो। अनि सबैभन्दा अगाडि मेरो हात उठ्यो।
एकदम धेरै त्यो इन्ट्रेस्ट भएपछि चाहिँ ओके भन्ने भयो नि त, भयो। अनि त्यहीबाट चाहिँ स्टार्ट भयो घरमा भनेको। अनि घरमा पनि त्यस्तो मैले गर्छु भनेपछि चाहिँ ओके नै भन्नुभयो, केही अब फर्दर क्वेसन चाहिँ आएन त्यसमा।
यसमा चाहिँ अब हजुर पेजेन्टभित्र गइसक्दा चाहिँ कस्तो च्यालेन्जेसहरू हजुरले फेस गर्नुभयो अनि त्यो च्यालेन्जेसहरू चाहिँ कसरी ओभरकम गर्नुभयो?
ओके, च्यालेन्जेसमा चाहिँ के पनि थियो भने म बोल्न त बोल्छु, तर त्यसमा पनि प्लस के हुन्छ भने नर्भस एकदम धेरै हुन्छु होइन। अब त्यो बोल्दा बोल्दा धेरै नर्भस हुन्छु। त्यो चाहिँ अब त्यसमा चाहिँ के भन्छ हुन्छ भने बोल्नुपर्छ, बोल्न सक्नुपर्छ भन्ने हुन्छ नि त। अब क्वेसनहरू, क्वेसन एन्सर राउन्ड यहाँ त्यहाँ हुन्छ, बोल्नुपर्छ भन्ने हुन्छ। अनि एउटा एकदम ठुलो भन्ने चाहिँ बोल्न सकिनु चाहिँ एकदम ठुलो च्यालेन्ज लाग्छ होइन। बोल्न सक्नु भनेको चाहिँ आफू अब त्यही कुराहरूलाई चाहिँ च्यालेन्जिङ थियो। अरू भनेको राम्रो एकदम फ्रेन्डली इन्भाइरोमेन्ट थियो।
तपाईँ पेजेन्टमा जाँदाखेरि तपाईँको अर्गनाइजर टिमहरू कतिको सपोर्टिभ हुनुहुन्थ्यो? अनि त्यहाँबाट पनि तपाईँको साथीको ग्रुपको सर्कल त हुन्छ नि त, सर्कलमा पनि अब तपाईँले एज अ फेयर कम्पिटिसन भएर जानुभयो कि अब त्यहाँ जेलस पनि हुन्छ नि त? If like मभन्दा कोही सुपेरियर छ भने म त्यसलाई ओभरकम गर्न सक्छु नि त, त्योभन्दा अगाडि जान खोज्छु नि त। त्यस्तो जेलसी टाइपको त्यो हिसाबले भएको थियो कि कसरी चाहिँ तपाईँले आफूलाई ग्रो गर्नुभयो त्यो इन्भाइरोमेन्टमा?
ओके, त्यो इन्भाइरोमेन्टमा चाहिँ अब जेलेसीहरू भन्दा पनि त्यसमा चाहिँ हामी सबै, हामी चाहिँ सानो एजदेखि ठुलो एजसम्मै थियौँ होइन। मिस एन्ड मिसेस थियो खासमा हामी त्यहाँ। अनि मिसहरूमा त्यस्तो जेलेसी भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ लागेन, किनभने सबै एकदम मिलेर अनि सपोर्ट गरेर, अब मलाई केही कुरा आएन भने मलाई अर्को साथीले सिकाउने, अर्को साथीलाई आएन भने मैले सिकाउने भन्ने इन्भाइरोमेन्ट थियो। सो त्यो इन्भाइरोमेन्टमा त्यस्तो जेलेसी भन्ने चाहिँ लागेन मलाई। अनि म्यामहरू पनि हुनुहुन्थ्यो, म्यामहरू त झन् एकदम धेरै सपोर्टिभ हुनुहुन्थ्यो। अनि म्यामहरूको पनि अब फ्यामिलीबाट नै सपोर्ट आयो नि त। अनि त्यो भनेको चाहिँ एकदम बिग थिङ लाग्थ्यो क्या मलाई अब एज अ म्यारिड होइन। अनि हाम्रो अर्गनाइजर टिममा चाहिँ गीता म्याम अनि सरहरू हुनुहुन्थ्यो नि, उहाँहरू नै एकदम धेरै सपोर्टिभ हुनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो, केही कुराहरू आएन सोध्नु छ भने उहाँहरूले नै एकदम राम्ररी सपोर्ट गरेर नै अगाडि बढिरहेको थियौँ हामी।
उहाँ चाहिँ राम्रो सपोर्ट पाउनु भएको रहेछ। हजुरको लागि चाहिँ एज अ साथीको सर्कल भनेको चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ त?
ओके, फर मी साथी अब मेरै कुरा गर्ने हो भने पनि मेरो पनि त्यस्तो धेरै ठुलो सर्कल चाहिँ छैन होइन। साथी भनेको चाहिँ खुसीमा मात्रै नभएर दुःखमा पनि साथ दिने चाहिँ साथी हो भन्छु। किनभने मेरो साथीहरू भनेको रेयरली 4-5 जना मात्रै छौँ, त्यो नि केटी केटीको सबै ग्रुप छ होइन। अनि हामी चाहिँ के भन्छ भने अब कल म्यासेज 1 महिना 2 महिना नभए पनि कसैलाई केही भयो भने, केही पऱ्यो भने चाहिँ सपोर्ट गर्न अगाडि बढिहाल्छौँ क्या। अनि सो त्यो चाहिँ डेफिनेसन के साथीको चाहिँ त्यस्तो हुनुपर्छ भन्ने।
मलाई चाहिँ मेरो साथी चाहिँ कस्तो, मेरो पनि छैन धेरै, मेरो एकजना मात्र रेयर साथी छ होइन। मेरो साथी चाहिँ कस्तो छ भने मलाई हेर्ने बित्तिकै उसले मेरो इमोसन बुझिदिन्छ कि, लाइक how I feel होइन, म कस्तो फिल गरिरहेको छु अहिलेको टाइम, म खुसी छु कि छैन, त्यो हुन्छ नबोले पनि फिल गरिदिन्छ कि। मलाई लाग्छ त्यो नै ट्रु फ्रेन्डसिप हो जस्तो लाग्छ कि मलाई चाहिँ। तपाईँको सर्कलमा चाहिँ त्यस्तो कोही हुन्छ नि, अब फ्रेन्ड भनेको फ्यामिली नै हो, एज अ फ्यामिली नै ट्रिट गर्छु म चाहिँ होइन। त्यो तपाईँको त्यो अहिलेदेखि त्यो हुन्छ नि, पहिला बच्चैदेखि अहिलेसम्मको जुन ग्रोन अप भयो नि, त्यसमा चाहिँ तपाईँको सर्कल चाहिँ कस्तो थियो? अब एकदम त्यो बढी सपोर्टिभवाला हुन्छ कुनै कुनै, एकदम त्यो क्रेजी टाइपको फ्रेन्डसिप हुन्छ होइन। तपाईँले चाहिँ कस्तो सर्कलमा चाहिँ आफूले ग्रोन अप पाउनुभयो त अहिले, पहिलादेखि अहिले लिएर अहिलेसम्मकोमा?
ओके, सो मैले चाहिँ अब डिफ्रेन्ट सिटीमा पढेँ नि त, अनि त्यसमा चाहिँ छुट्टै छुट्टै खाले मान्छेहरू भेटेँ होइन। अनि मेरो अहिलेसम्म साथी भनेको चाहिँ मेरो 8 क्लासको साथी छ, सङ्गम भन्ने छ। ऊ चाहिँ हामी 8देखि नै सँगै सँगै छौँ। अनि अहिले म त यहाँ काठमाडौँ छोडेर सिन्धुली गएँ, सिन्धुलीबाट फेरि फर्केर आएको खासमा। अनि त्यो सबमा सबै सपोर्टिभ नै थियौँ। अनि त्यो चाहिँ अलि इन्ट्रोभर्ट खाले थिएँ, अनि म चाहिँ एकदम क्रेजी खाले थिएँ होइन। अनि त्यो चाहिँ त्यसको चाहिँ के छ भने त्यसले चाहिँ बुझ्थ्यो मलाई होइन, मतलब हामी दुइटै बुझे पनि त्यसले चाहिँ झन् मलाई धेरै बुझ्थ्यो। अनि म चाहिँ एकदम अब चल्ने जिस्किने खाले थिएँ कि। सो त्यो दुइटै मिक्स नै थियो कि मेरो फ्रेन्डसिपमा चाहिँ। अनि अहिलेको सर्कलमा चाहिँ हामी टाइममा डिपेन्ड हुन्छौँ, कुन टाइममा कुन सिचुएसनमा छौँ त्यो सिचुएसनमै डिपेन्ड हुन्छ, अब कतिको क्रेजी छौँ, कतिको सपोर्टिभ छौँ भनेर चाहिँ।
अनि तपाईँले मिस ब्युटिफुल जित्नुभयो होइन, जब तपाईँले त्यो टाइटल होल्ड गर्नुभयो नि, तब चाहिँ तपाईँलाई कस्तो फिल भइरहेको थियो? लाइक यत्रो लामो जर्नी, लास्टमा आएर त तपाईँको हातमा भयो नि त टाइटल चाहिँ।
हजुर।
कस्तो फिल गर्नुभयो त्यो टाइममा चाहिँ?
ओके, त्यसमा के थियो भने म खासमा सुरुमा जाँदा चाहिँ के थियो भने अब यो चाहिँ इन्ट्रेस्टको कुरा थियो नि त, म जान्छु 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 भन्ने थियो। अनि गइयो। अब सुरु सुरुमा के थियो भने ठिकै छ, अब भौला नभौला विनर त, तर मैले आफ्नो एउटा इन्ट्रेस्ट पुरा गर्न सकेँ भन्ने हुन्थ्यो होइन। अनि पछि टाइम बित्दै गयो, बित्दै गएपछि त्यसपछि चाहिँ विनरको अब टाइटल भनेको त it's a huge thing नि त। अनि त्यो विनर हुन पाएँ भन्ने हुन्थ्यो कि। अनि जब ठ्याक्क विनरमा मेरो नाम अनाउन्स भयो होइन, it's like dreams come true खाले भयो कि, एकदम अब हो होइन भएको थियो कि। अनि म आफूले आफूलाई नै सम्हालिरहेको थिएँ। अनि मेरो मामु त आउनुभयो अनि रुइदिनु भयो, मामुले रुइदिनु भयो। अनि त्यसपछि चाहिँ ओहो मैले केही गरेछु भन्ने भयो त्यसपछि।
के त तपाईँले टाइटल होल्ड गरिसकेपछि अहिलेसम्मको जुन जर्नी छ नि, के त्यसमा चाहिँ तपाईँलाई केही सर्टेन चेन्जेस भयो जस्तो लाग्छ आफ्नो लाइफमा? कुनै पोजिटिभ चेन्जेस होला, कुनै नेगेटिभ चेन्जेस होला। अब पेजेन्ट र एज अ रनवे फेसनतिरै जाऊँ भनेपछि एज अ एउटा नेगेटिभ इन्फ्लुएन्स पनि हुन्छ नि त। मान्छे मान्छे बिच इन्फ्लुएन्स हुन्छ, अर्गनाइजर बिच इन्फ्लुएन्स हुन्छ। त्यहाँबाटको जुन तपाईँले होल्ड गर्नुभयो टाइटल र अहिलेसम्मको जर्नीमा चाहिँ कस्तो चेन्जेसहरू पाउनुभयो त?
त्यो टाइटल होल्ड गरेपछि चाहिँ के भयो भने मैले चाहिँ एउटा मेरो नाम पाएँ होइन। अब नर्मली मैले हजुरलाई इन्ट्रोड्युस गराउनु पऱ्यो भने नि म प्रसुना सेन्चुरी हो भन्नुभन्दा म मिस ब्युटिफुल नेपाल 2025को विनर प्रसुना सेन्चुरी हो भन्नु it's a different thing नि त। सो यहाँबाट चाहिँ मैले मेरो एउटा आफूलाई इन्ट्रोड्युस गर्ने नाम पाएँ। अनि त्यसबाट चाहिँ के हुँदो रहेछ भने आफूमा कन्फिडेन्ट आयो कि मैले यत्रो पेजेन्ट जित्न सक्छु भने मैले गर्न नसक्ने केही गर्न नसक्ने त नरहेछ नि भन्ने हुन्छ नि त, एउटा कन्फिडेन्ट बिल्डअप हुँदो रहेछ। अब प्लस त्यसमा अझै डिटेल्समा जाने हो त्यो भने चाहिँ अहिले म खासै सोचेको चाहिँ छैन। अब पछि के हुन्छ लाइफमा, टर्निङ पोइन्टमा के के हुन्छ त्यो अनुसार चाहिँ हेरौँ।
अनि अहिलेको टाइममा चाहिँ पेजेन्ट बाहेक अरू के के गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ कि अरू कुनै केही?
हजुर, मैले चाहिँ खास एयर होस्टेसको लागि गरिरहेको थिएँ। अनि एयर होस्टेसको ट्रेनिङ गरेपछि चाहिँ ट्रेनिङकै फेजमै यो पेजेन्टमा गएको थिएँ। अनि एयर होस्टेस ट्रेनिङ गरेपछि चाहिँ अब क्लास पनि लिइराखौँ भनेर बिबिएस जोइन गरेको। अहिले चाहिँ म थर्ड इयरमा हो। अनि अरू भनेको काम साम गरेँ यताउता। अनि कहिलेकाहीँ फ्री टाइम भयो भने म चाहिँ एकदम आर्ट एन्ड क्राफ्टमा एकदम धेरै हुन्छ नि इन्ट्रेस्टेड छु होइन। अनि म बनाइरहेको हुन्छु, आर्ट क्राफ्ट गरिरहेको हुन्छु। अब एकदम प्यासनेट चाहिँ होइन, तर आफूलाई हुने खाले चाहिँ
एकदम इन्ट्रेस्टिङ हबी चाहिँ के हो? कस्तो तपाईँको त्यो कुरा बुझ्दा बुझ्दै आर्ट्सहरू भन्नुभयो नि त, अनि त्यो गर्दा चाहिँ अलिक इन्ट्रेस्टिङ छ कि जस्तो लाग्यो।
ओके, इन्ट्रेस्टिङ हबी भनेकै त्यही हो, आर्ट एन्ड क्राफ्ट। अनि अब यो क्लेहरूबाट फ्लावरहरू बनाउने, डिफ्रेन्ट डिफ्रेन्ट काइन्ड अफ थिङ्सहरू बनाउने, रिबनहरूको बुकेहरू बनाउँछ नि, बुकेहरू बनाउने, अनि पेन्टिङ नै गर्ने नि, पेन्टिङ गर्ने चाहिँ म चाहिँ अब त्यसमै गरेर दिनभरि गरेर बस्यो भने नि I can do that.
Okay, हजुरको लागि चाहिँ ब्युटीको ट्रु मिनिङ के हो जस्तो लाग्छ?
ओके, ब्युटी भन्ने वर्ड आउने बित्तिकै के हुन्छ भने अब राम्री भन्ने, ब्युटी भन्ने बित्तिकै हामी अनुहारमा जान्छौँ होइन। अब नर्मली कस्तो ब्युटिफुल भन्ने हामी कसैलाई भन्यो भने अँ यसको अनुहार राम्रो छ भन्ने हुन्छ होइन। तर मलाई ब्युटी भनेपछि चाहिँ के लाग्छ भने त्यसको मन राम्रो हुनु पऱ्यो होइन। मान्छेको यदि मन राम्रो हुन्छ भने नि ऊ चाहिँ धेरै नै राम्रो, एकदम ब्युटिफुल मान्छे चाहिँ त्यसलाई डिफाइन गर्न सकिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
तर अहिलेको सोसाइटीले चाहिँ हाम्रो ब्युटीको मतलब नै चेन्ज गरिदिइसक्यो कि ओभरअल सबले हेर्छ, रूप हेर्छ, ओ she so beautiful हुन्छ।
अनि अब भित्रबाट त के हुन्छ हामीलाई थाहा छैन। इफ ऊ अलि एरोगेन्ट छ भने राम्री भएर के हुनु त, एरोगेन्ट रहेछ, त्यो जजमेन्ट गरिहाल्छ कि। जजमेन्टल सोसाइटी छ कि अहिले चाहिँ। अनि हजुरले त्यस्तो जजमेन्टहरू अहिलेसम्म हजुरलाई कसैले पास गरेर आएको हुनुहुन्छ? लाइक भन्छ नि हेर्दा हेर्दै पनि, ओ यो त राम्रो रहेछ, अलि रुड भयो भने, ओ यो त एरोगेन्ट रहेछ, यो यस्तो रहेछ, त्यो हुन्छ नि त। त्यस्तो कुनै कमेन्टहरू पास भएको छ अहिलेसम्म हजुरलाई?
त्यो चाहिँ एकदमै धेरै भएको छ। किनभने के हुन्छ भने अब राम्री भन्दैमा म राम्रो नै, सबैले राम्रो नै ट्रिट गर्न खोज्छु। अब खोज्दा खोज्दै पनि राम्रो भयो भन्दैमा यस्ता त्यता भन्ने त हुँदैन नि त। अनि त्यसमा अब राम्ररी बोल्दा बोल्दा पनि अँ कस्तो छुच्ची गरी बोलेको भन्ने हुन्छ नि त। अब त्यो आफूलाई सबै ठाउँमा कम्फर्टेबल फिल हुन्छ भन्ने नै हुँदैन नि। अब कम्फर्टेबल फिल नहुँदा चुप्प लागेर बस्यो भने नि कस्तो घमण्डी रहेछ, नबोल्ने खाले भन्ने हुन्छ नि त। It's a common thing भइसक्यो अब।
कमन थिङ भयो, तर पनि बेला बेलामा कस्तो रिस उठ्ने टाइपको लाग्दैन? अनि it's my life, why are you judging me टाइपको कि आफ्नो लाइफ जिय न।
त्यो त अहिले एकदम सोसाइटीमा सबैले फेस गरेकै प्रब्लम जस्तो हुन्छ होइन। अब एपियरेन्स राम्रो हुन्छ, अनि त्यसपछि के हुन्छ, अँ कस्तो राम्री रहेछ भन्यो। अब सडनली मलाई अब मेरो मुड राम्रो छैन के छ भने, अब कोही बोल्न आयो, म एक दुईचोटि राम्ररी बोल्न सक्छु, अब त्यो बोलिराख्न त सक्दिनँ नि त। अनि केही कुरामा फ्याट्ट केही भनिदियो, अनि त्यसपछि के हुन्छ, अँ कस्तो घमण्डी रहेछ, राम्री भएर के गर्नु भन्ने हुन्छ नि त। त्यो कुराले चाहिँ खासमा हाम्रो अहिले एकदम धेरै उ भएको चाहिँ जजमेन्टल सोसाइटी छ। जजमेन्टल सोसाइटी भएपछि हामी राम्रो हुनु नराम्रो हुनुमा भन्दा नि मान्छेको मन चाहिँ एकदम धेरै, अब अहिले के हुन्छ हाम्रो जेनेरेसनमा त झन् एकदम ओभर थिङ्क गर्ने, यहाँ त्यहाँ गर्ने भन्ने हुन्छ नि त। अनि त्यो बच्चाले के सोचिरहेछ, कसो सोचिरहेछ बुझ्दै नबुझी फ्याट्ट बोलिदिने, बोलेपछि अब उसलाई त्यो मान्छेले बोल्यो, बोलेपछि सक्यो होइन, तर त्यो सुन्नेलाई कतिको इफेक्ट पर्छ, कतिको नराम्रो लाग्छ, त्यसले त्यो कुराबाट कहिले ओभरकम गर्छ भन्ने चाहिँ नसोचिकन बोल्नु चाहिँ एकदम धेरै नराम्रो कुरा हो।
मलाई चाहिँ लाग्छ फेयरनेस हुनुपर्छ कि if they want to listen, like उनीहरूको बच्चाहरूको बारेमा नराम्रो सुन्न सक्दैनन् भने अरूको बारेमा नि कमेन्ट पास नगर्नु होला कि। त्यो त फेयरनेस त हुनु पऱ्यो नि त एक हिसाबले त होइन। त्यो चाहिँ छैन कि मान्छेहरूले अर्को बारेमा भन्छन् भन्छन् भन्छन्, जब आफ्नो टर्न सुन्ने आउँछ नि तब उनीहरूले रुल नै चेन्ज गरिदिन्छन्।
अनि त्यसपछि मेरो बच्चालाई यस्तो किन भनिस्, को हो भने अहिले अनि एकदम ब्युटी भन्ने बित्तिकै अब नर्मली के हुन्छ भने फेयर स्किन यहाँ त्यहाँ भनेपछि मलाई चाहिँ के लाग्छ भने ब्ल्याक स्किन्स, अब स्किन्सको उ चाहिँ गरेँ होइन, तर ब्ल्याक स्किन्स भयो भन्दैमा यहाँ त्यहाँ भयो भन्दैमा त्यसमा जजमेन्ट गर्छ नि मान्छेहरूले, यो त कस्तो काली रहेछ, यो त कस्तो गोरी रहेछ भन्दा। अब त्यो गोरीमा गोरी मान्छेलाई फरक नपरे नि कालो स्किन भएको मान्छेलाई त कति फरक पर्छ नि त। मैले देखेको छु कि मैले चाहिँ एकदम फेस गरेको छु। अनि कस्तो नराम्रो के, उसलाई एकदम अनकम्फर्टेबल बनाइदिन्छ कि त्यो कुराले, उसको सबै कन्फिडेन्ट नै डाउन हुन्छ कि यस्तो जजमेन्ट गर्न स्टार्ट गरेपछि चाहिँ।
अनि अहिलेसम्मको अचिभमेन्टहरू चाहिँ हजुरको कस्तो कस्तो छ त?
ओके, अचिभमेन्ट चाहिँ मैले त्यस्तो धेरै चाहिँ छैन होइन। अहिले सबैभन्दा ठुलो त यही मिस ब्युटिफुल नेपालको। अनि मेरो चाहिँ के छ भने म सानैबाट स्पोर्ट्सहरूमा त्यस्तो धेरै एक्टिभ छैन है, छैन। अनि मेरो चाहिँ खास पढाइ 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 नै भयो। अनि पढाइ भएपछि चाहिँ मैले चाहिँ एज अ डिसिप्लिन स्टुडेन्ट चाहिँ धेरै पाएको छु। अब स्कलरसिपहरू भयो, त्यसमा चाहिँ पाएको छु, अरू त्यस्तो खासै केही छैन।
होइन, स्कलरसिप पाउनु पनि एउटा
त्यो चाहिँ डिसिप्लिन स्टुडेन्ट राम्रो के थियो एउटा वर्ड, जेहेन्दार समथिङ के वर्ड थियो। हजुर हजुर, हो त्यो एकचोटि के भएको थियो भने पोखरामै हुँदा जेहेन्दार स्टुडेन्ट भनेर मेरो नाम बोलायो होइन। अनि I was confuse के, I was shocked, मेरै हो, मै हो, म हेरेर बसेको थिएँ कि, अनि साथीले तिमीलाई बोलाए जाऊ भनेर, अनि म गएको थिएँ कि। त्यो एकदम अनएक्सपेक्टेड थियो नि त।
हामी पनि एकचोटि स्कुल टाइममा चाहिँ के भएको थियो भने म चाहिँ अलि बढी बोल्ने स्टुडेन्टमा पर्छु, प्याचा प्याचा बोल्ने स्टुडेन्टमा पर्छु होइन। हाम्रो चाहिँ पहिला हल्ला गऱ्यौँ हल्ला गऱ्यौँ हल्ला गऱ्यौँ, जब ना म चाहिँ अलि पढ्ने पनि थिएँ तर हल्ला पनि बढी गर्थेँ कि। अनि एज अ त्यो मेरो स्कुलमा चाहिँ दुईवटा नाम थियो मेरो नाम भएको।
अनि त्यसपछि रिच स्टुडेन्ट थिएँ। अनि त्यसपछि के भयो भने मैले चाहिँ एज अ जो टप नै गरेछु होइन, थाहा थिएन मलाई। अनि त्यो बोर्डमा नाम आउँछ नि त, मेरो नाम आएछ। अनि म सोचेँ होइन अर्काको होला भनेर त्यो एसेम्ब्ली लाइनमा म उभिरहेको थिएँ। अब टिचरले यो यो भयो भनेर अगाडि बोलाउँछ नि त, म उभिरहेको थिएँ। अनि अर्को गयो, अनि त्यसपछि उसले चाहिँ ए पहिला कास्ट पनि सुन न भनेर भन्यो होइन। पछि कास्ट भन्दा त म कन्फ्युज कि, अनि मेरो साथीहरूले मलाई धकालेर पठाइरहेको छ कि त्यस्तो त्यस्तो हुने रहेछ कि जब आफू बढी बोल्छ त हुन्छ नि, टिचरहरूको कुरा मान्दैन, तब पनि आफू राम्रै पास भयो वा फर्स्ट नै भयो भने पनि आफूले नै बिलिभ हुने रहेछ कि ए यो मै हो भनेर। त्यो चाहिँ हुने रहेछ।
त्यही भएको थियो। म त अनि नाम अनाउन्स गर्नुभयो, म त हेरेर बसिरहेको थिएँ कि म हो कि होइन, को हो को हो प्रश्न। अनि एकचोटि यहीँको स्कुलमा पनि केमा थियो फर्गट होइन, त्यहाँ पनि त्यही इन्सिडेन्ट भएको थियो कि मेरो नाम बोलाउनु भयो, म नगएको।
भनेपछि जिन्दगी कसरी बितिरहेछ त अहिलेको दिनहरूमा?
अहिलेको त यस्तै सोचिरहेको छु के गर्ने कसो गर्ने, एक्ज्याक्ट प्लान छैन। प्लान त थियो कि, अनि अब अहिलेको के हुन्छ भने अहिलेको हाम्रो जेनेरेसनमा चाहिँ कि त राम्रै सब्जेक्ट पढ्नु पर्यो होइन, साइन्स पढ्यो या त्यहाँ मेडिकल फिल्डतिर पढ्यो भने ल एउटा हेर्ने प्लान छ भन्ने भयो। मेरो चाहिँ खास थियो एकदम ठुलो ठुलो प्लान, अनि त्यस्तै त्यस्तै भएर चाहिँ अहिले चाहिँ अब सोच्दैछु बाहिर जाने प्रोसेस गर्ने भनेर।
मलाई चाहिँ के लाग्छ भने it's not about the book, बुकको नलेज हुन्छ नि, not about the book knowledge कि it's about a practical knowledge कि what you gain from the field के एक्चुअल फिल्डमा गएर जे गेन गर्नुहुन्छ नि त्यो नलेज हो कि बुककोबाट हामीले लिनुपर्छ। जुन जुन हामीलाई त्यो अब हाम्रो हिस्ट्रीवाला हिस्ट्री हुन्छ नि, हिस्ट्रीबाट लिनुपर्छ। तर पनि हामी प्र्याक्टिकल नगइकन त हामीले त नलेज हुँदैन नि त जे कुरामा पनि। त्यो चाहिँ प्र्याक्टिकल नलेज चाहिँ छैन कि इन कन्टेक्स्ट अफ नेपालमा चाहिँ। अनि अब इफ हजुरले फर्दर चान्स पाउनुभयो नेपाललाई बाहिर रिप्रेजेन्ट गर्नलाई भनेपछि जानुहुन्छ? कस्तो प्लान छ त त्यसको लागि चाहिँ? अब होइन, मिस ब्युटिफुल भइसकेपछि एउटा अचिभमेन्ट भयो नि त, मान्छेले त कहिले पनि एउटा अचिभमेन्टसम्म सीमित हुन मन लाग्दैन कि त्योभन्दा पनि फर्दर गरौँ फर्दर गरौँ भन्ने हुन्छ नि त। इफ अब हजुरले नै अपर्च्युनिटी पाउनुभयो, ल नि त नेपाललाई नै आउटर कन्ट्रीमा गएर रिप्रेजेन्ट गर भनेर अपर्च्युनिटी पाउनुभयो भने चाहिँ लिनुहुन्छ कि कस्तो कस्तो हुन्छ त?
त्यो चाहिँ obviously yes. It's a huge thing होइन।
त्यो ह्युज थिङ हो, तर पनि आफ्नो माइन्ड सेट त हुनु पर्यो नि त। अब त्यही अनुसारको कन्फिडेन्ट हुनु पर्यो ओभरअल। तिनीहरू यहाँ पो हाम्रो त त्यत्रो नेसनल भनेको त ठुलोवाला होइन नि त, इन्टरनेसनल भनेपछि त्यहाँ त तपाईँले आफूले रिप्रेजेन्ट गर्नु भएको छैन, त्यहाँ त तपाईँले होल कन्ट्रीलाई लिएर जानु भएको छ नि त। तपाईँले केही थोरै केही बिगार्नु भयो भने पनि तपाईँको नाम आउँछ नि त, ए तपाईँको नाम भन्दा पनि देशको नाम आउँछ कि। यसमा चाहिँ अब धेरै ठुलो रेस्पोन्सिबिलिटी हो नि त। If chance पाउनुभयो भने चाहिँ कसरी लिएर जानुहुन्छ त?
मलाई के छ भने म जे कुरा नि गर्न सक्छु भन्ने कन्फिडेन्ट चाहिँ छ है। अब केही कुरा नर्भस होला म होइन, नर्भस होला, आत्तिन्छु, अब त्यो एउटा ठाउँमा भए पनि म गर्न सक्छु, म गर्छु भन्ने चाहिँ हुन्छ होइन। अब त्यही त्यसको लागि पनि म एकदम मेरो बेस्ट नै दिन्छु। कन्फिडेन्ट यहाँ त्यहाँ त म सक्छु भन्ने चाहिँ हुन्छ। त्यो एउटा अब हुन्छ नि, म गर्छु भनेपछि गर्छु भन्ने खाले कन्फिडेन्ट छ क्या म।
लाइक अब त्यो स्टेजमा गए पनि तपाईँलाई ओभरथिङ्क त हुन्छ नि त।
हजुर, एकदम धेरै।
त्यो अहिले पनि ओभरथिङ्क हुन्छ होला केही कुरामा चाहिँ होइन, त्यसैले चाहिँ कसरी ओभरकम गर्नुहुन्छ हजुरले? अब कसैले मेडिटेसन गर्छन्, कसैले पिसफुल ठाउँ चाहिन्छ होइन, अब हजुरले चाहिँ कसरी ओभरकम गर्नुहुन्छ?
म त्यो कुरालाई म अरू अरू कुरामा कनेक्ट गरेर गर्छु। नर्मली म डिस्ट्र्याक्सनमा चाहिँ त्यही आर्ट एन्ड क्राफ्ट गर्छु।
मेरो चाहिँ सबभन्दा सजिलो छ, म सुत्दिन्छु।
कहिले सुत्दिन्छु होइन, अनि कहिले त सुत्न सकिनँ नि त, मेरो बानी बिग्रेछ अहिले त, सुत्न सक्दिनँ म। अनि ठ्याक्क के गर्नु चाहिँ अरू अरू काम गरिदिन्छु क्या होइन, अनि त्यो काम गर्ने, गीत बजाउने। त्यसपछि हामीले खासमा ओभर थिङ्क भनेको हाम्रो खाली दिमाग शैतानका बास भन्ने हुन्छ होइन। अब हामी ओभर थिङ्क, मलाई केही कुराले नराम्रो लाग्यो भने म चुप्प लागेर बस्यो भने त्यो कुराले मलाई झन् घेर्दै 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 आउँछ होइन। कि त म बाहिर जान सक्नु पऱ्यो, कि त अब सबै छोडेर फ्रेस हुने, बाहिर निस्किने, नत्र केही कुरालाई आफूले अरू घरमै पनि केही अरू काम गर्न थालेँ, केही गर्न खोज्यो भने चाहिँ त्यो कुराबाट ओभरकम हुन, मतलब ओभरकम भन्दा पनि अलिक साइडमा राखेर फ्रेस हुन सकिन्छ।
रिलिफ हुन्छ नि त।
I think म चाहिँ त्यो गर्छु है।
तपाईँले अब आउने जेनेरेसन होइन, जस्तो जुन हुँदैछन् नि, उनीहरूलाई चाहिँ अब फेसन इन्डस्ट्रीमै आउनु पर्यो भने के कुरामा वर्क गर्नु पर्यो त? कन्फिडेन्टमा गर्नु पर्यो कि एउटा त कन्फिडेन्ट पनि हुनु पर्यो, मान्छे डिटरमाइन्ड पनि हुनु पर्यो, डिसिप्लिन त मेन इम्पोर्टेन्ट हुनु पर्यो होइन। त्यो बाहेक अरू कुन कुरामा चाहिँ उनीहरूलाई वर्क गरोस् कि उनीहरूलाई चाहिँ एक्चुअल फिल्डमा चाहिँ सजिलो होस् कि?
ओके, त्यसको लागि चाहिँ
रियल लाइफ भन्दा पनि रियल लाइफ फेस गर्नलाई चाहिँ उनीहरूलाई सजिलो होस् कि केमा चाहिँ अहिलेदेखि नै ग्रोन अप यसमा भयो भने चाहिँ यिनीहरूलाई सजिलो हुन्छ भन्ने हुन्छ नि त, कुनमा चाहिँ वर्क गर्नु पर्यो उनीहरूले?
त्यसको लागि अब हजुरले भन्नुभएको जस्तै कन्फिडेन्ट हुनु पऱ्यो होइन। अनि नर्मली हाम्रो के पनि हुन्छ भने वाकहरू राम्रो हुन पऱ्यो। मेरो पनि राम्रो छैन अरे भन्दै थिएँ होइन, म मेरो त्यस्तो अब गर्छु भनेर मैले त्यस्तो धेरै सुरुदेखि नै पार्ट के अरे इन्ट्रेस्ट गराए, इन्ट्रेस्ट थियो तर त्यो कुरालाई साइडमा राखेर गोल्स अर्कै बन्दै गयो अनि त्यो कुरालाई वास्तै भयो होइन। सो अहिले त एकदम धेरै सोसियल मिडिया यहाँ त्यहाँ हुन थाल्यो होइन, त्यसबाट चाहिँ वाकहरू सिक्ने, अब कसरी आफूलाई प्रेजेन्ट गराउने भन्ने कुराहरू हुन्छ नि त। अब अहिले त सबै बच्चा बच्चादेखि सबै कुराहरू सिक्ने हुन्छ नि त। अनि नर्मली अहिले के हुन्छ भने मेकअप गर्ने है, मेकअप गर्नेमा नि के हुन्छ भने अब मैले मेकअप गरिरहेको छु अनि कोही मान्छे आयो है, कोही आयो अनि छ्या कति मेकअप गरेको भन्ने हुन्छ नि त। तर मेकअपले चाहिँ हामी नराम्रो भएर मेकअप गर्ने होइन कि, मेकअपले चाहिँ हामी जति राम्रो छौँ नि त्यसलाई नै अझै इन्हान्स गर्छ जस्तो लाग्छ है मलाई चाहिँ। मेकअप सिक्ने अनि वाकहरू गर्न सिक्ने, बोल्न सिक्ने, अरूको अगाडि आफूलाई कसरी प्रेजेन्ट गराउन पर्यो भनेर सिक्न पर्यो। अनि अब घरमा नि अब आफूलाई यो गर्छु भनेपछि घरमा पनि अब सबै प्यारेन्ट्सको एउटै मेन्टालिटी हुँदैन। अब छोरीलाई डक्टर बनाउँछ भने छोरी चाहिँ यता सिक्न थाल्यो भन्ने हुँदैन। अब त्यो कुरालाई पनि आफू एज अ इन्ट्रेस्टमा पनि लगेर अब यस्तो यस्तो छ भनेर भनेर घरमा नि कन्भिन्स गराउने, सुरुमै कन्भिन्स गराउँदै गयो भने पछि सजिलो हुन्छ। एकैचोटि म यो गर्छु भनेर तनाव दियो भने घरमा पनि मान्नु हुँदैन जस्तो लाग्छ।
सोसियल मिडिया भनेको एकदम राम्रो प्लेटफर्म हो नि त मान्छेहरूलाई, तर पनि मान्छेहरूले त्यो नबुझेर मिसयुज गरिदिइरहेको हुन्छ नि। कति प्रायहरूमा तपाईँकोमा पनि आउँछ होला, कति हामीलाई पनि आउँछ होला, त्यो त अनवान्टेड कन्टेन्ट हो नि त। बरु बनाउनु राम्रै बनाएर ग्रो गरेको राम्रो नि त, एक हिसाबले मिसयुज गर्नुभन्दा त। अनि अहिले हजुरलाई चाहिँ के लाग्छ, सोसियल मिडियाको चाहिँ कतिको ह्याम्पर भइरहेछ त?
सोसियल मिडिया ह्याम्परको केसमा त म नै परेको छु होइन। अब मलाई नै त्यस्तै भएको थियो अनि त्यहाँबाट मेरो सबै नै प्राइभेट भएको छ होइन। अब सोसियल लाइफमा आफूले राम्रो गर्छु भन्दा भन्दै पनि नराम्रो गराउँदा रहेछन् मान्छेहरूले होइन, त्यसको मिसयुज नै गरेको त हो नि गरेको। अनि अहिले त्यही अहिले सोसियल मिडियामा चाहिँ के छ भने हामी बच्चा बच्चादेखि मोबाइल दिन्छौँ, मोबाइल दिएर त्यो बच्चालाई त हुन त नर्मली टिकटक हेरेछ, इन्स्टा हेरेछ भन्ने हुन्छ, त्यसमा कतिसम्म के के कन्टेन्ट आउँछ भन्ने त ठुलो मान्छेहरूले पनि थाहा हुन्छ नि त। त्यसमा चाहिँ अब त्यस्तो नराम्रो गर्नेलाई रोक्न पनि सकिन्न होइन, त्यो त उनीहरूले त्यो गरिदिएर भ्युज पाएको छ, लाइक कमेन्ट फलोवर्स पाएको छ भने तिनीहरूलाई त्यो नर्मली हामीले भनेर रोक्न सक्ने कुरा पनि होइन। त्यसमा चाहिँ अब कति लिमिटसम्म बच्चाले कतिसम्म दिने, कतिसम्म हेर्दा ठिक हुन्छ, त्यो बच्चालाई के चाहिँ देखाउने हो त होइन, बच्चालाई देखाउँदाखेरि कतिसम्म मेन्टलमा इफेक्ट पर्छ भन्ने कुरा हेरेर बच्चाहरूलाई पनि दिनु पऱ्यो। सोसियल मिडिया चाहिँ एकदम ठुलो अनि युजफुल पनि डेन्जरस पनि दुइटै प्लेटफर्म हो होइन। त्यसलाई कसरी युज, आफूले राम्ररी युज गर्दा गर्दै पनि नराम्रो, अरूले नराम्रो
बन्न पुगिन्छ,
बनाइदिँदा रहेछ।
तर अहिलेको कन्टेक्स्टमा चाहिँ जुन फेसन इन्डस्ट्रीमै छिर्दा चाहिँ लेडिजलाई चाहिँ कस्तो अब जे हुँदा पनि कुनै हेरेसमेन्ट भयो भने पनि गल्ती चाहिँ केटीकै आउँछ कि होइन, किनकि अब ए तैँले छोटो लगाइस्, तेरो यो भयो त्यो भयो भन्ने आउँछ, कुरा त आउँछ नि त।
यसमा चाहिँ हजुर पढ्नु भएको छ कि पढ्नु भएको छैन, र पढ्नु भएको छैन भने चाहिँ यसलाई चाहिँ हजुरले कसरी चाहिँ चेन्जेस लिन, लाइक हुन्छ नि, आफ्नो पर्सेप्सन हुन्छ नि त, यस्तो भयो भने चाहिँ अलिक चेन्जेस आउँछ कि भन्ने टाइपको हुन्छ नि त आफ्नो सोच, यसलाई चाहिँ कसरी लिनुहुन्छ हजुरले?
ओके, हेरेसमेन्टको केसमा के हुन्छ भने अब म नर्मली राम्ररी मेरो लाइफ बाँचिरहेको छु होइन, त्यसमा मलाई अर्कै मान्छेले एप्रोच गरेर उसैले सबै हेरेस्ट गरे पनि होइन, कसैलाई नाम जाने भनेको छोरी मान्छे, यो केटी नै यस्तो थियो, केटालाई भनेर भन्दैन है। नर्मली अब हुन त कुनै कुनै केसमा के हुन्छ भने केटाहरू पनि त्यस्तो भन्ने हुन्छ, तर नर्मली होइन, अँ यसको छोरीलाई यस्तो भयो अरे, अँ त्यो केटीलाई त्यस्तो भयो भने।
केटाहरूको पनि के हुन्छ भने जसको विक फ्यामिली ब्याकग्राउन्ड हुन्छ नि त्यसलाई मात्रै ह्याम्पर परेको हुन्छ, जसको स्ट्रङ हुन्छ त्यसले एक्चुअलमा पनि उसले हेरेस गरेको छ वा अब्युज गरेको छ भने पनि उसलाई केही पनि हुँदैन है।
अनि त्यसमा चाहिँ के हुन्छ भने अब त्यो डाइरेक्टली अब छोरो मान्छे छोरी मान्छे सबै एउटै हुन्छन् होइन। अब सानैबाट के सिकाउनु पर्यो भने कसैले छोटो कपडा, अब छोटो कपडा छोरी मान्छेलाई यस्तो भयो, त्यसले त छोटो छोटो कपडा लगाएर हिँड्थी, त्यसरी हिँड्थी, बाहिर बाहिर जान्थी, त्यही भएर त्यसलाई त्यस्तो भयो भन्ने भयो होइन। अब त्यसमा सानैबाट के सिकाउनु पर्यो छोराछोरीलाई भने छोरोहरूलाई छोटो कपडा लगायो भन्दैमा त्यो नराम्रो हुँदैन, त्यसको नियत खराब भएको हुँदैन। अब कोही कोही मान्छे सबै शरीरै छोपे पनि नराम्रो हुन्छन् नि होइन, नराम्रो नै गर्ने हो भने त नराम्रो हुँदैन भनेर सानैदेखि रिल्सहरूमा नि आइरहेको हुन्छ नि त, बच्चाहरूलाई सिकाइरहेको हुन्छ, हो त्यसरी सिकाउनु पर्यो भन्ने हुन्छ। अब त्यसमा चाहिँ एकदम फोकस गर्नु पर्यो, कपडाले चाहिँ कसैको पनि क्यारेक्टर डिफाइन गर्दैन भन्ने कुरामा फोकस गराएर फोकस गराउनु पर्यो भन्ने कुरा हो।
इक्वालिटी भन्ने तर इक्वालिटी नदिने कि हाम्रो समाजमा चाहिँ होइन, जुन कुरामा नि हो नि त, त्यही हो नि त। घरमा पनि दाइ र बहिनी छ भने होइन इक्वल हो भन्ने, अनि दाइलाई चाहिँ बाहिर राति 12 बजे आउँदा पनि फरक नपर्ने, एक दिन छोरी 12 बजे आओस् त बाबुआमाको फेसमा 12 बजे आउँछ होइन।
हजुर, त्यो कुरामा चाहिँ के हो भने भाइ मेरो नै भाइ छ होइन, अब नर्मली हामी पनि त्यस्तै नै हुन्छ। म अब 7-8 वर्षसम्म बाहिर भयो भने पनि जुन टेन्सन हुन्छ अनि भाइ 10-11 बजेसम्म नि त्यो टेन्सन आउँदैन, किनभने हाम्रो अहिलेको सोसाइटीमा अहिले झन् धेरै यो रेप केसहरू, एरेस्ट गर्ने, एब्युज गर्ने धेरै बढेछ होइन। अनि यो इक्वालिटी भन्दा पनि हाम्रो मम्मी बाबाभित्र भएको डर हो जस्तो लाग्छ होइन, किनभने उहाँहरूमा यति त्यो डर नहुने, मेरो छोरी अब बाहिर गएको छ, बाहिर गएको छ, त्यही पनि मेरो समाज राम्रो छ, मेरो समाजको दृष्टि राम्रो छ, त्यसलाई चाहिँ केही हुँदैन है भन्ने सोच राख्न सक्ने, समाजमा त्यो सोच हुन सक्ने हो भने चाहिँ म राति 11 बजे आइज, 12 बजे आइज घरमा, मतलब हुँदैन होइन। तर रातिको 7 बज्न थालेपछि छोरी बाहिर छ भने टेन्सन हुन्छ, कसैले त्यसलाई केही गर्यो कि, कसैले त्यसलाई कहाँ लग्यो, कसो गर्यो, अप्ठ्यारोमा त परेन। अब मेरो अहिले एकचोटि फोन उठेन भने कहाँ गयो, कसो गयो, कोसँग गयो, केही अप्ठ्यारोमा छ कि भन्ने हुन्छ नि त। त्यो चाहिँ इक्वालिटी दिन नसकेको भन्दा नि सोसाइटीमा त्यो इन्भाइरोमेन्ट नै क्रिएट भएको छैन कि जहाँ चाहिँ छोरी मान्छेहरू सेफली बाहिर जान सकुन्, आउन सकुन्। अब छोरा मान्छेहरू भाइहरूले के हुन्छ, सबै छोरो मान्छे एउटै हुँदैन भन्ने हुन्छ। अनि अब त्यही कुरामा अब हाम्रै पनि सबैको, अब मेरो दिदी मेरो भाइहरूसँग हिँडेछ भने अब म मेरो भाइसँग सेफ हुन्छु होइन, अनि अरूको दाजुभाइ अरूको दिदीबहिनीसँग सेफ हुन्छन् भने अरूको दाजुभाइले मलाई पनि सेफ फिल गराउन सक्यो भने त नि त्यो इक्वालिटी उसै आउँछ होला भन्ने हुन्छ कि त्यो बाहिर जाने या त्यो कुरामा चाहिँ।
मलाई चाहिँ ट्रेन गर्नुपर्छ बाबुआमाले जस्तो लाग्छ कि यसमा बाबुआमाकै भनेर त गल्ती त म भन्दैन, किनकि उनीहरूले पनि उनीहरूले जे सिक्यो त्यही नै गर्ने हो। अबको हाम्रो जेनेरेसनमा चेन्ज होला कि जस्तो लाग्छ मलाई चाहिँ, किनकि त्यही हिसाबले केटा र केटीलाई इक्वाली नै गरेर हुन्छन् कि अहिलेको जेनेरेसनमा चाहिँ। पहिला चाहिँ हाम्रो मम्मी ड्याडीले जे हो कि हामीलाई पनि त्यही सिकाउने त हो। अब हामीबाट चेन्ज हुने हो नि त, हामीबाट हाम्रो जेनेरेसन चेन्ज गर्ने हो। तर अब चाहिँ मलाई के लाग्छ भने अब चाहिँ ट्रेन गराउनुपर्छ जस्तो लाग्छ कि, किनकि अब त्यो बाहिर निस्किरहेछ भने पनि अर्कै छ भने पनि त्यो त सेफ फिल हुनु त केटीको राइट हो नि त। अब कुनै जमाना यस्तो आउला रे केटा सेफ फिल नगर्ला रे, अब यो त डोमिनेट सोसाइटी भयो नि त, वुमेन डोमिनेट भयो नि त मेनलाई होइन, त्यो पनि आउला रे। अब त्यसमा पनि अब केटाहरूले आवाज उठायो भने त नराम्रो हुन्छ नि, किनकि अहिले जुन ठाउँमा गए पनि केटीहरूको एउटै यही हुन्छ कि भोइस यही नै हुन्छ कि हामी डोमिनेट भयौँ, जहाँ कि उनीहरू नहुन पनि सक्छ।
तर सुन्छ त केटीकै।
अहिले चाहिँ त्यही आएको छ एकदम। यो कति धेरै नयाँ नयाँ कुराहरूमा चाहिँ के छ भने सबै छोरी मान्छेलाई दिइरहेछ, छोरी मान्छेलाई यस्तो गर्यो, छोरी मान्छेलाई त्यस्तो गर्यो, हामीलाई खोइ भन्ने क्वेसन आउँछ होइन।
तर यो मिसयुज अफ पावर पनि जस्तो लाग्छ, किनकि अब हुन्छ नि, अब कुनैमा त होला एक्चुअल फ्याक्ट नै होला होइन, हामी त बुझ्न सक्दैनौँ। कुनै केसमा त के हुन्छ भने लिटरली केटा नै त्यस्तो सिचुएसनमा परेको हुन्छ, तर केटीको आवाज ठुलो हुन्छ नि त। अनि यो चाहिँ मिसयुज अफ पावर गरेर चाहिँ उसले चाहिँ अथोरिटी लिए जस्तो लाग्छ कि मलाई चाहिँ। किन अब केटीको मेन्टालिटी पनि चेन्ज हुनु पर्यो नि त। सोसाइटीको चेन्ज हुँदा हुँदै पनि केटीको मेन्टालिटी चेन्ज हुँदैन भनेपछि त यसमा त केटी नै रङ देखिन्छन्।
अहिले चाहिँ धेरै अब हामीले कति धेरै सोसियल मिडियामा पोस्टहरू पनि पढिरहेको हुन्छौँ, कति धेरै नयाँ नयाँमा चाहिँ के छ भने हामीले एउटा पावर पाएको छौँ, अथोरिटी छ हामीमा, त्यसको चाहिँ एकदम धेरै मिसयुज होइन। अब मलाई कसैले केही गर्यो होइन, अब कसै छोरी मान्छेलाई कसैले केही गर्यो भने छोरी मान्छेको गल्ती छैन या छ, केही गल्ती छ भने पनि झगडा भयो, झगडा हुँदाखेरि त्यो छोरी मान्छेले कसैलाई पिट्यो होइन, हात उठायो, त्यो हात उठाएर एकदम दुख्ने स्प्रे घाउ हुने गरी पिट्यो भने अब त्यो छोरी मान्छे रोयो करायो भने चाहिँ छोरी मान्छेहरूको चाहिँ खासै कुरा सुनिन्न, यसले नै यस्तो गर्न खोज्दाखेरि यस्तो भयो होला भनेर त्यो चाहिँ मिसयुज चाहिँ भइरहेछ अहिले सोसाइटीमा। त्यो कता कता के नमिले के नमिले के नमिले के नमिले भइसक्यो कि।
मलाई चाहिँ जहाँसम्म लाग्छ मान्छेको माइन्डसेट चाहिँ सेटअप हुनुपर्छ कि अलरेडी, किनकि आफूले जे फिलअप गर्यो त्यही नै हुने हो कि जेनेरेसन बाई जेनेरेसन।
हजुर।
अब चाहिँ अपकमिङ चाहिँ के सोच्नु भएको छ, अब आउने दिनहरूमा चाहिँ के गर्छु, कस्तो प्लान लिएर अगाडि बढ्नु भएको छ?
ओके, सो मैले एयर होस्टेसको ट्रेनिङ गरेर सर्टिफिकेट पाएको छु, सर्टिफिकेट छ मेरो, अब त्यसमा ट्राई गर्छु। अहिलेको लागि चाहिँ त्यही छ सोचाइ, अनि प्रिपेरेसन चाहिँ त्यसकै लागि छ। त्यसको अब के हुन्छ पछि हेरौँ भन्दा पनि त्यसमै फोकस गरेर त्यसमै ट्राई गर्छु, पछि
बिस्तारै
के गर्न मिल्छ। अनि अब नयाँ नयाँ सरकार आएको छ, नयाँ नयाँ रुल्स आउँछ होला, हामीले बाहिर जाने भन्दा नेपालमै केही गर्नुपर्छ भन्ने हुन्छ नि त।
अपर्च्युनिटी पायो भने त नेपाल नै बेस्ट हो नि।
आफ्नै देशमा जति दुःख गरे पनि आफ्नो देशमा आफ्नो मम्मी बाबासँग बसेर काम गर्न पाएपछि धेरै राम्रो हो नि त। त्यो भनेको टाढा जानु परेन।
Let's end the show. Thank you for joining us, ma'am.
Thank you.